नेपाली लोकभाका, लोकनाच र लोक संस्कृतिलाई पछ्याउँदै जाने क्रममा २०७१ साल मंसिर १२ गते बालाचतुर्दशिको राति हाम्रो क्यामेराले गर्रा गुरु श्री हरिकृण्ण भेटवालज्यूलाई श्री पशुपतिनाथ पश्चिम ढोका अगाडि खैंजडी भजन गाउँदै गरेको अवस्थामा देख्यो।
गुरु
वहाँ चितवन जिल्ला भण्डारा गा.वि.स. वडा नम्बर १ भण्डारामा घर भई हाल लुईस भिल केन्टुकि अमेरिका बस्दै आउनुभएको रहेछ। काभ्रे पलाञ्चोक भगवति गा.वि.स. ३ भेटवालथोकमा स्वर्गीय पिता तारानाथ भेटवाल र माता शिवमाया भेटवालको कोखबाट विक्रम सम्वत् १९९८ वैशाख १७ मा जन्मनुभएका श्री हरिकृण्ण भेटवाल यसपटक आफ्ना दिवंगत परिवार स्वर्गीय लीलामाया भेटवाल र स्वर्गीय चन्द्रमाया भेटवालको नाममा एकाहा लगाउन भनेर नेपाल आइपुग्नु भएको रहेछ। सानैदेखि खैंजडी भजनमा रुचि राख्ने श्री हरिकृण्ण भेटवाल आफ्नो जवानी उमेरमा गर्रा गुरुको नाममा प्रख्यात भइसक्नु भएको कुरा हामीले थाहा पायौँ। श्रीमती मायादेवि भेटवाल र परिवार सहित हाल अमेरिका बसोबास भए पनि प्रत्येक वर्ष जस्तो खैंजडी भजन र बालन गाउन भनी बालाचतुर्दशि र माघे संक्रान्तिको समय पारेर नेपाल आइपुग्नुहुने कुरा वहाँका मित छोरा ऋषि ढुंगानाले बताउनु भएपछि हामीलाई कौतूहलता बढ्यो।
भनिकन फुलबारीको बगैँचामा सरासरी ल्याएको त्यसै बेला
धर्म संस्कृतिप्रति सानैदेखि उहाँको झुकाव र ७४ वर्षको उमेरमा पनि उहाँको उत्साहबाट हामीले पनि पाठ सिक्नुपर्छ। सनातन धर्म र संस्कृतिको संरक्षणमा सानैदेखि लाग्दै आउनुभएका श्री हरिकृण्ण भेटवालले उक्त मेलामा भजन सञ्चालन गर्नुभई सम्पूर्ण पितृहरूको उद्धार तथा लोक कल्याणको कामना गर्नुभयो। यस पटकको उहाँको नेपाल बसाई अवधिमा हामीले उहाँलाई श्री पशुपतिनाथदेखि माघे संक्रान्ति मेला देवघाट र श्री वज्रबाराही मन्दिर चापागाउँ ललितपुरसम्म पिछा गर्यौँ।
भन मलाई के भयो तिमीलाई,
त्यतिले मात्र हामीलाई चित्त बुझेन। हामीले उहाँलाई हाम्रै लोकबाजा संग्रहालयमा बोलाएर उहाँसँग अन्तरङ्ग कुराकानी समेत गर्यौँ।
अनि मेरो बुवाको नाउँ तारानाथ भेटवाल, मेरो नाउँ हरिकृण्ण भेटवाल। अनि हामी पाँच भाइ छौँ। माइलो माधव प्रसाद भेटवाल, साइलो जागृत प्रसाद भेटवाल, काइलो विनोद कुमार भेटवाल, कान्छो रामशरण भेटवाल।
हामी 5 भाइ छौँ। जन्मन त 7 भाइ जन्मेका थियौँ। ती दुईटा नाउनी बाटो गए, एउटी बहिनी पनि थिइन् 12 सालमा जन्मेकी, ती पनि नाउनी बाटो गए। अब अहिले हामी 5 भाइ छँदैछौँ। भनौँ सबभन्दा जेठो म हो। पहिले मेरो दुई परिवार हो। पहिलेको परिवार मेरो गुज्रेको, मेरो परिवार पहिलेको परिवार यो दुनियाँमा छैनन्। अहिले म तिनीहरूको नाउँमा एका लाउनु भन्न म अब यो सेबाट आएको हुँ। उनीपट्टिको सानो छोरो पनि आएको थियो। ठुलो चाहिँ छोरो आएर फर्किने कागज छैन, त्यो कारण ठुलो चाहिँ आएन। मेरो उपट्टि दुई भाइ छोरा छन्, जेठो यज्ञ कुमार भेटवाल, कान्छो हेमन्त कुमार भेटवाल उतापट्टि। यतापट्टि मेरी बाहुनी छन् मायादेवी भेटवाल, उनको एउटी छोरी छन्, अहिले अविवाहित, बिहा गरेको छैन, अस्मिता भेटवाल। र छोरो अहिले 11 पढ्छ, अश्विन कुमार भेटवाल। मेरा अहिले दुई परिवार मिलाएर 3टा छोरा छन्, 4 बहिनी छोरी छन्। मेरो जेठी छोरी कमला पाठक, माइली छोरी लक्ष्मी सेडाई, जेठीपट्टिको कान्छी छोरी बिन्दु मैनाली र योपट्टिको एउटी छोरी छन् अस्मिता भेटवाल। अहिले ऊ 12मा पढ्छिन्। उहाँ युएसए क्यान्टकी भन्ने ठाउँमा लुइभिल सहरको कलेजमा पढ्छिन्। अहिले यही जुन 7 तारिक उनले हाई स्कुल ग्रेजुएसन गरेकी हुन्। यही मेरो परिवारी सर।
किन हजुरलाई भजन किन मन पर्यो?
होइन, मलाई यो ज्यादै चासो लाग्ने, ज्यादै चासो लाग्ने, अलिकति चासो नलागिकन गुरु बन्नु पनि सकिँदैन। ज्यादै चासो लाग्ने, चासो लागेर अब कोही कोही गुरुहरूले भनेको पनि सुन्यो र आफै पनि यसो अध्ययन केही यसो किताबहरू केही अध्ययन गर्दै गर्दै पनि गइयो। अहिले पहिले मलाई भन्न अघि सर्दाखेरि मैले 2030 सालमा शिवपुराण लागेको थियो हाम्रो बेलुवा, त्यो 9 नम्बर वार्डको चाहिँ त्यो शिवलाई त्यो खोला छेउपट्टि हजुर त्यहाँ लागेको थियो।
ए बेलुवामा
त्यो बेला चाहिँ यो पालुङको एकजना भनौँ ढकाल गएर चाहिँ के ढकाल भन्ने चाहिँ गएर शिवपुराण भन्नुभएको थियो। त्यही शिवपुराण चाहिँ ऊ बेला त अब यस्तो टेलिभिजन सेलिभिजन यस्तो कुरा थिएन, यही भजन गाना यस्तै नाच त्यस्तै मन पराउने त्यस्तै बेला थियो। त्यतिखेर चाहिँ हामी बेलुका हर दिन यो गएर चाहिँ बेलुका बेलुका भजन भन्थ्यौँ साङ्ग्या दिनसम्म होइन। त्यो बेला चाहिँ मलाई साह्रै लाज लाग्यो भजन गुरु बन्नलाई अघि सारे होइन। अघि सारेपछि उभिएर मलाई भन्न अलिकति लाज पनि लाग्यो त्यतिखेर। अनि पछि भन्दै गरियो, मैले मेरो गर्रा पनि थिए, अहिले टुटफुट भए गर्रा, कोही कतार गए, कोही अरब गए, कता कता गए, म पनि उता गएँ। मेरो टुटफुट यतिखेर मसँग गर्रा पनि छैन र म अब कसैको भजनमा यसो भन्ने मौका पाएँ भने म भन्छु होइन। नत्र एकपल्ट म हजुरको यो 30-32 सालबाट 50-52 सालसम्म त म गुरु बनेर जहाँ पनि हरि भेटवालको स्वर सुन्न पर्यो, हरिकृष्ण भेटवालको चाहिँ भजन ल्याइदिउन् भनेर चाहिँ लाखबाती पूजाआजा गरेको ठाउँमा मेरो धेरै माग थियो। म हजुरको पश्चिम चितवन, प्रेम बस्ती, तोरीखेत, नारायणपारी, हजुरको यो कणेलहरूको कुलदेवता मन्दिर जो डाँडा कालिका मुनि 3 कट्ठा जग्गा उपलब्ध गराएर चाहिँ कणेलहरूले उद्घाटन गरेको छ नि त्यो कुलदेवता मन्दिर, त्यहाँ पनि गएर भजन भनेको छु। मैले युएसएमा गइकन पनि एकजना कणेलसँग, बिउको कणेलसँग फोन सम्पर्क भयो। तपाईँहरू कुलदेवता पूजाको मन्दिर उद्घाटन गर्दा मैले गएर हाम्रो पूर्वेली भजन भनेको छु भनेर मैले नारायण हरिहर भनेर चाहिँ थाम्दा नारायण भनिन्छ, वरिपरि बसेर भन्ने गरेर भाइले हरिहरी भन्छन्।
हजुर हजुर
त्यहाँबाट भट्याउनु सुरु हुन्छ। त्यहाँबाट भट्याउनु सुरु भएपछि अब त्यसमा आफूले भगवानको कथा भन्दै भन्दै गएर चाहिँ त्यसमा आफूले टुक्का मिलाउनु पर्छ।
हजुर
पहिलो फाँकीमा अलिकति भनौँ,
हुन्छ।
अब पहिलो फाँकीमा अब आए सरासर भनेर भन्यो, अनि सबै गएर भाइले आए सरासर होइन, अब कहाँ जान आयो त भनेर भन्दा फलान ठाउँमा जान आए सरासर भनेर दोहोरो फाँकी भनिन्छ। अनि नारायण भनेर भन्दाखेरि त्यो भजन थामिन्छ। अनि आफूले त्यो कसको लहरी हो, कसको कथा हो भन्दै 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 घुमेर भन्दै भन्दै गइन्छ र फेरि आफूले त्यसमा टुका निकालिन्छ। यसलाई यो पूर्वेली भजन भन्छन् होइन। यो किनभने यो उभिएर भन्नुपर्छ, यसमा कमसेकम 15 भन्दा अगाडि 25-30 जना मान्छे त चाहिन्छ। उभिएर भनिन्छ यो भजन।
उभिएर बसेर भन्न मिलेन।
बसेर खोइ भन्दा त्यति झड्का आउँदैन सर, बसेर भन्दा त्यति झड्का आउँदैन, मजा पनि लाग्दैन। यसलाई यो भजन चाहिँ दिउँसोभन्दा राति भनिन्छ बढी।
ए
जस्तै लाखबाती बाल्ने, सत्यनारायणको पूजा लाखबाती बालेको ठाउँमा, कोही बडी बडी मठ मन्दिरमा गएर भन्दाखेरि राति भनिन्छ। दिउँसोभन्दा त्यति राम्रो पनि लागेको हुँदैन। अब नि कहिलेकाहीँ यसो तिहारमा देउसुरे खेल्दा पनि देउसुरेको साथ अलिकति भजन पनि भनिन्छ। देउसुरे यसो भनौँ दीपावलीमा तिहारमा देउसी खेल्दा पनि भनिन्छ।
हजुर, पशुपति भजन गाउन आउने कति वर्ष भयो त्यहाँ पहिला सुरु आएको?
म आएको त सर यो म पहिले गर्रै हुँ, म गुरु बनेको 30 सालबाट हो।
30 साल।
अब हजुर, अब कोही कोही बेलामा काहीँ जुठो सुठो पर्दा सुतक पर्दा त आइएन होला, अब आमाको बर्खी बार्दा आइएन होला, बुवाको बर्खी बार्दा आइएन होला, बर्खी बार्दा आइयो तपाईँ भनिएन होला, बत्ती बाल्न त आइयो होला भनिएन।
हजुर
तर आउन थालेको निकै भयो। अहिले म उता बाहिर गएपछि चाहिँ पोहोर पनि आएर भन्ने मौका पाएँ, अहिले पनि आएर भन्ने मौका 2064 पनि आएको थिएँ उताबाट।
ए हजुर
त्यो बेला मैले नुवाको टक्सारको भजनमा भनेको थिएँ, एउटा तिमल सिन्हा गुरुले भजन लिएर आउनु भएको रहेछ, त्यो भजनमा पनि मैले भनेको थिएँ।
ए हजुर
अनि पोहोर पनि आएको थिएँ। पोहोर आउँदाखेरि यो चापा गाउँ, ललितपुर चापा गाउँका घिमिरे साथीहरूले चाहिँ भजन लिएर आउनु भएको रहेछ, त्यो भजनमा पोहोर पनि भनी। यसपालि पनि आउने मौका मिल्यो उताबाट आएपछि त्यही भजनमा यसपालि पनि भनेर अब म गुरु बनेको चाहिँ 30 सालबाट भयो, 40 वर्ष भयो।
चलो अहिले 40 वर्ष भयो। हजुरको उमेर कति भयो अहिले?
उमेर अहिले मेरो 98 साल वैशाख 17 गते जन्म हो।
हजुर
म अहिले 74मा हिँड्दैछु होला। यो भन्न थालिया त यही अब भनौँ 18-20 वर्षको उमेरबाटै भन्ने नाच्ने त यताउति त गरियो नि।
ए 18-20 वर्षबाटै।
हजुर, अब त्यो बेला गरेर थिएँ, अरू अरू गुरुहरू हुन्थे, उनीहरूले भने उही पलाञ्चोकमै,
कुन ठाउँमा? ए हजुरको घर पलाञ्चोक।
काभ्रे पलाञ्चोक मेरो जन्मभूमि काभ्रे पलाञ्चोक भगवती गाविस, साठीघर भगवती गाविस वडा नम्बर 3 हो।
हजुर
त्यहाँबाट चाहिँ अहिले हामी 19 सालबाट चाहिँ चितवन भण्डारा वार्ड नम्बर 1 भण्डारै गाउँमा मेरो बसोबास छ। भनौँ भण्डारा बजारबाट अलिकति जस्ट 500 मिटर उत्तर साइडमा पर्छ। हेल्थ पोस्ट गाविस भएकै त्यो आसपासमा छ मेरो घर। यो बुवाले गर्रा मात्रै हो, गुरु हुनुहुन्न थियो बुवा। अरू भन्नेलाई गर्रा, भट्याउनेलाई गुरु, यो भजनमा त्यो भनिन्छ।
अनि त्यो तुक्काहरूलाई के भन्छ त्यो बिच बिचमा निकाल्ने
अनि बिच निकाल्ने टुक्कालाई टुक्कै भन्छ सर, फाँकी भन्छ।
फाँकी।
पहिलो फाँकी, अरू दोस्रो फाँकी होइन। अब जस्तै कृष्ण चरित्र भन्दै जाँदाखेरि अब कंसले बहिनी ज्वाइँलाई पुर्याउन त जान लाग्नुभयो।
हजुर
बहिनी ज्वाइँ पुर्याउनलाई जान लाग्नु भएकोमा अब राजा उग्रसेनले त धेरै दाइजो दिनुभएको थियो अरे, नोकर चाकर्नी पनि दिनुभएको थियो अरे देवकीलाई।
हजुर
त आफै पुर्याउन जाँदाखेरि चाहिँ अब दुर्योधन आफै अघि सरेको थियो अरे होइन।
हजुर
अब त्यो भन्दाखेरि कसरी भनिन्छ भने, दाइजो द्रव्य सबै चढाई रथमा पगडी करेली त बहिनी ज्वाइँ दुवै पुर्याउन भनी कंसै गयो सँगमा। अनि त्यहाँ त्यो रथमा त सारा सामान हालेको थियो। रथको जो घोडामा लगम पनि भनिन्छ, त्यसलाई जो करेली पनि भनिन्छ।
हजुर
अनि भन्दाखेरि त्यो पहिलो फाँकीमा ए बाबु पक्ड्यो करेली भनिन्छ।
ए हजुर
अनि गर्रा भाइले भन्दै लाँदाखेरि हो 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 पक्ड्यो करेली, हो पक्ड्यो करेली, उनीहरू त्यो भनेपछि अनि बहिनी ज्वाइँ लान मुवा सहर जान पक्ड्यो करेली भनेर भनेपछि उनीहरूले त्यही भन्छन्, बहिनी ज्वाइँ लान मुवा सहर जान पक्ड्यो करेली भनेर भनेपछि अनि नारायण भन्दाखेरि भजन थामिन्छ होइन। अनि अब त्यहाँबाट बाटा जाँदाखेरि उसलाई आकाशवाणी भएको यस्तै यस्तै कुरा हुँदै हुँदै जान्छ।
कस्तो त्यहाँ कसरी गरेर कसरी बनाउनु त हजुर?
अब गर्रा हजुरको जसले चासो लिन्छ भन्न आउँछन्, गर्राहरूलाई अब खैँजडी बजाउन सिकाइन्छ होइन।
बजाउन सिकाएपछि त बच्चा असैले भनिहाल्छन्, नाच्छन्, सिकाउनुपर्छ, नसिकाइकन हुँदैन।